कति बस्नु परदेशमा पाहुना, यसपालि नि पाइन म घर आउन, जमरा टिका थालैमा, जमरा टिका थालैमा, यसपालि नि म घर आउँदिन, भेटौँला अर्को सालैमा। हे पहिलो भेटमा रिसाएर मरी, अब मैले फकाउनु कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साढे गोरु झैँ, रिसाएर मरी, अब मैले फकाउनु कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साढे गोरु झैँ। हे लाली गुराँस देखेसी वनमा, क्यारे सन्तोष होला र मनमा, मायालुको ज्यान के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान। मेरा पनि बाबा आमा हुन्थे भने साथमा, जुन हेरेर किन रुन्थे एक्लै मध्यरातमा, भाग्यमा नै यस्तै छ कि खोइ कसले के गर्यो, अरूको झैँ घाम झैँ जीवन मेरो किन हर्यो।
जनआवाज टिभीमा प्रसारित कार्यक्रम मनसंवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता रामकुमार पौडेल। नमस्कार छ यहाँहरू सबैलाई। दर्शक, हामी मनसंवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गरिरहेका छौँ। यहाँहरूले धेरै मनसंवादमा आउनुभएका व्यक्तिहरूको कुराहरू सुनिसक्नु भएको छ। यहाँहरूले आज पनि विभिन्न व्यक्तित्व ल्याउने क्रममा आज हामी एकजना लोकप्रिय गायकलाई आजको मनसंवाद कार्यक्रममा निम्ता गरेका छौँ। उहाँको उपस्थिति भइसकेको छ। यस मनसंवाद कार्यक्रममा रामेछाप सांस्कृतिक कलाकार समाजका उपाध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कोषाध्यक्ष र लोकप्रिय गायक गोबिन्द गौतम आउनुभएको छ। मनसंवाद कार्यक्रममा गोबिन्द गौतमजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँसँग रहेर तपाईँहरूको कार्यक्रममा उपस्थित हुन पाएकोमा एकदमै खुसी पनि छु। अनि मनभित्रको कुराहरू यहाँहरूसँग व्यक्त गर्न पाउन नै मेरो लागि ठुलो कुरा हो।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
के गर्नुहुन्छ अझ?
खासै काम पनि छैन, फुर्सद पनि छैन, जिन्दगी यस्तै यस्तै चलिरहेछ।
गीत सङ्गीतलाई नै अगाडि बढाइरहनु संस्थामा व्यस्त हुनुहुन्छ होइन?
अनि पछिल्लो समय सङ्घ संस्था आफ्नै कम्पनी, अनि पछिल्लो समय अलिकति गाउने भन्दा पनि सिर्जनातिर अलिकति बढी ढल्किराखेको छु भनौँ।
हामी रामेछापको सुनापति गाउँपालिकामा जन्म भयो होइन?
हजुर, वडा नम्बर 1 भनौँ न, गुल्सी भदौरेमा जन्मियो। त्यहीँको धुलो माटोमा खेल्दा खेल्दै सहर छिर्यो। सहर छिरेपछि आफ्ना पढाइ गाउँमै पढियो सर, खासै धेरै त पढिएन, त्यही एसएलसी गाउँमा गइदियो।
पढाइ गाउँमै छ, त्यसपछि सहर छिर्नुभयो।
सहर छिर्यो। सहरमा
यही गीत सङ्गीतमा लाग्न भनेर छिर्नुभयो कि अरू कुनै पढ्नलाई या कुनै व्यवसाय?
गीत सङ्गीतमा लाग्छु भन्ने चाहिँ गाउँमा त्यो स्कुल पढ्दाखेरि नै थियो। अब रहर भएर भएन, पैसा थिएन त्यति बेला। भोलि ठुलो मान्छे बने, केही व्यवसाय गरेँ, देश विदेश गएँ, पैसा कमाएँ भने चाहिँ आफ्नो मनभित्रको रहर चाहिँ पुरा गर्छु भन्ने थियो। सायद ती कुराहरू सबै पुगेर होला सहर छिरे पश्चात पढाइलाई त्यहीँ थापिराखियो, विदेश पनि गइयो, अलिअलि कमाइयो पनि, अनि आफ्नो मनका कुराहरू पुरा गर्ने नै।
कतिवटा अहिलेसम्म सङ्ख्यात्मक रूपमा कति जति गीत
ठ्याक्कै अब त्यति धेरै भन्दा त के भन्ने, अब आफूले गाएका गीतहरू आफ्नोबाट छ, अनि गीत सङ्गीतहरू हजुर शब्द यता त्यता हजुर त्यो गर्दाखेरि वटा जति पुग्न लागेको छ।
आफ्नै स्वरमा कसैले लय पनि दिनुभएको छ, कसैले शब्द लेखिदिनु भएको छ, नयाँ पनि गरिरहनु भएको छ।
हजुर, नयाँ हालसालै अहिले अब यो दसैँ आसपासमै आउने गीतहरू लगभग 11-12वटा छन्, सहकार्य भएका छन्, ती आउनु बाँकी नै छन्।
11-12वटा तपाईँकै स्वरमा कुन लय, कुनैमा शब्द।
कुनै आफैले गाइएको छ हजुर, कुनैमा शब्दहरू लेखेको छु। आफूले गाउने भन्दा पनि आफूले सिर्जना गरेका चिजहरू कतिपय गीतहरूलाई न्याय दिन नसकिँदो रहेछ। एउटा गीत सङ्गीतमा लागेको मेरो अनुभव, अनि त्यसले गर्दाखेरि चाहिँ आफ्ना सिर्जना आफैले गाउँदा मर्ने सोचेर आफूभन्दा लेजेन्ड दाईहरूसँग उहाँहरूसँग सहकार्य गर्न पाए केही बुझिन्थ्यो, जानिन्थ्यो भन्ने छ।
दसैँमा चाहिँ यहाँले पुराना गीतहरू निकाल्नु भएको थियो, पहिले पनि निकाल्नु भएको थिएन।
हजुर, विगत दुईवटा दसैँमा चाहिँ थिएँ।
गएका दसैँहरूमा पनि यहाँका दसैँ गीतहरू थिए, अहिले यो दसैँमा पनि छ।
यो दसैँमा अब मैले काम गरेको लगभग 3टा छ, अब हेरौँ सायद मार्केटमा आउँछन् होला।
चाहिँ यहाँ दसैँसँग गीत सङ्गीतले अत्यन्तै नजिक हुनुहुन्छ यहाँ।
विशेष गरी चाडपर्व आउने बित्तिकै नेपालीको अलिकति हौसला हुने होइन, मन खुसी हुने, अनि सुख दुःख त्यो भनौँ न, दुःख बढी भए पनि चाडपर्वले अलिक सुखै बढी अगाडि ल्याउनु भएको कारणले गर्दाखेरि दुःख सुखमै रम्न मन लाग्छ।
गीत सङ्गीत अनि लगानी, अहिलेको डिजिटल मार्केट होइन, कस्तो छ खास यो कमाइ?
हजुर हजुर। कमाइको हिसाबमा त अब लगानी गएको मात्र देखिन्छ। अब आउने भनेको त चल्न सके चलाउन सके केही पर्सेन्ट आउने हो। ठ्याक्कै लगानी गरे अनुसारको हामी सदाबार गर्छौँ, राम्रो नेपाली गीत सङ्गीत मौलिकतापनभित्रै बसेर गर्छौँ भन्नेलाई अलिक गाह्रै पनि देखिन्छ।
कलाकारिता लगानी हो कि चल्नु मात्रै कलाकारिता हो?
चल्नु मात्र कलाकारिता हो जस्तो त लाग्दैन मलाई होइन। अब त्यहाँभित्र भएका हो सबै चिजहरू, त्यो सबै चिज आफूसँग छ भने मात्र कलाकार हुने होला नि त होइन।
त्यहाँ योगदान, त्यहाँ लगानी, समर्पण, तपस्या होइन,
किनकि अरूको गीत गाउनेमा पनि चाहिन्छ क्षमता।
त्यति गरेर पनि जस गुमनाम भएका चाहिँ कलाकार होइन। सबै चिज छ, लगानी छ, त्याग छ, सबै कुरो छ, होइन, पोख्त हुनुहुन्छ।
त्यो त अहिले जमानै फरक आइसक्यो। अब साधना गरेका सिकेका होइन अग्रज व्यक्तित्वहरूलाई हामीले बाटोमा हेर्दाखेरि पनि नबोल्ने नभेट्ने त्यस्तो खालको प्रविधि छाइसकेको छ। टिकटकमा 20-25 सेकेन्डका भिडियोहरू बनाउने, आफै नङ्गिने होइन, अनि समाजलाई बिथोल्ने जस्ता मान्छेहरूलाई हजुर
टिकटक बन्द भएर पनि खुल्यो, टिकटक खुलेर फाइदा छ कलाकारहरूलाई।
त्यसैबाट आम्दानी गरिरहने व्यक्तिहरूलाई फाइदा छ, तर समाजलाई हेर्ने हो भने त विकृतितर्फ गइरहेको छ।
यो युट्युबलाई चाहिँ कतिको सपोर्ट गर्दो रहेछ यो टिकटक?
ठ्याक्कै मेरै आफ्नो उसमा हेर्नु पर्दाखेरि चाहिँ मलाई त्यति सपोर्ट भयो जस्तो त लाग्दैन। सायद अब त्यस्तोमा चल्ने खालको गीतहरू सिर्जना नभएर पनि हुनसक्छ। हुन त हामी एउटा गीत सङ्गीतमा विद्यार्थीको तर्फबाट सिक्दै आफूले बुझे अनुसारको कामहरू गर्दै गर्दाखेरि ठ्याक्क यही नै हो भनेर भन्ने अवस्था त छैन पनि होइन। मलाई लाग्छ त्यस्तो सोचे जस्तो हामीले त्यस्तो फाइदा लिन सकेका छैनौँ। त्यो भयो हुनाले मलाई नराम्रो लाग्नु त मेरो स्वाभाविकै हो होइन।
यहाँले त्यहाँ कम्पनी मौलिक रोधी होइन, मौलिक रोधी
मौलिक रोधीघर चाहिँ मेरो अल्ट्रा क्रिएसनद्वारा सञ्चालित मौलिक रोधीघर कार्यक्रम हो। मैले विगत 4 वर्ष लगभग झन्डै 5 वर्ष हुन लागिसक्यो नगरमा खोलेको। अनि सुरुमा खोल्दा खोल्दै कोभिडको समस्या हो, अलिकति पछाडि म आफै सवारी दुर्घटनामा परेँ। त्यसले गर्दाखेरि पनि मेरो विगतका 4 वर्षहरू शून्यमै हिँड्न पुग्यो, लगानी मात्र हिँड्न पुग्यो।
लगानी मात्रै,
त्यसले गर्दाखेरि त्यो बोझ अझै पनि शिरबाट हटेको छैन, दैनिक छ।
त्यस कार्यक्रम चालु छ
हजुर, अहिले भर्खरै चाहिँ देश विदेशमा रहनुहुने नेपालीहरूको लागि एउटा मौलिकपन, एउटा मौलिकता जोगाउने अभियानमा मौलिक रोजगार लिएर आएको छु। सबै सामु पुग्न सकेको छैन, आशा छ पुगेला केही समयमा।
होइन। अहिले यो विकृति त्यस सँगसँगै मौलिकताको कुरो पनि आइरहेको छ।
हजुर हजुर।
अनि मौलिकताले फेरि बजार नपाएको अवस्था पनि छ।
अब जे चिज ह्वात्त आउँछ त्यो सुक्छ, त्यो चाहिँ मलाई थाहा छ होइन। जस्तै भदौमा आउने भेल हामीले चैतमा देख्न पाउँदैनौँ। गीत सङ्गीतमा पनि मेरो बुझाइ चाहिँ त्यही नै छ, किनकि सस्तो लोकप्रियता निरन्तरता भएको देखेको पनि छैन। आखिरमा निरन्तरता हुने र सदाबहार हुने भनेको स्वर साधना विज्ञ मान्छेहरू नै हुने हो। त्यसले गर्दाखेरि विकृतिको पक्षमा छैन, तपाईँको मौलिकताको पनमा हुनुपर्छ र त हामी नेपाली हो भनेर गर्व गर्नुपर्छ।
तिज सकिएको छ, दसैँ आउने क्रममा छ। लगभग एक महिनामा त दसैँ, यो आजको दिनमा त दसैँ सकिन खोजिरहेको हुन्छ।
हजुर
टिका हिजै एक महिना हामी गफ गर्दै गर्दा र विगतका दसैँहरूमा पनि यहाँले दसैँ गीतहरू ल्याइसक्नु भएको छ।
हजुर
अहिले त झन् धेरै सङ्ख्यामा आउँदैछ भनेर अघि नै यहाँले भनिसक्नु भएको छ। दर्शकले अब यहाँको होइन उपस्थितिमा यहाँको दसैँ गीत सुन्ने अपेक्षा राख्न हुन सक्छ। त्यसैले एउटा दसैँ गीतबाटै हामी यहाँ कार्यक्रमलाई निरन्तर दिउँ।
पक्कै पनि यो चाहिँ 3 वर्ष पहिला हो। गत वर्ष मैले दुईवटा लगातार गरेँ, अनि अघिल्लो वर्ष चाहिँ आफ्नै दुर्घटनामा परेर त्यसलाई नियमित गर्न सकिनँ। आदरणीय दाइ अमृत खाती दाईको शब्द सङ्गीतमा रहेको गीत, अनि मैले सुनिता दुलाल र हाम्रो इन्डियामा एउटा रियालिटी सोमा सेकेन्ड हुनुभएको आयुष केसी भाइ, हामी तिनजनाको संयुक्त आवाजमा रहेको गीत। अनि मैले सिर्जना गरेँ र आफूले गाएँ मध्येमा होइन।
चित्त बुझ्यो।
हजुर, चित्त बुझेको मैले सिर्जना, मेरो आफ्नै सिर्जना नरहे तापनि मैले गाएकोमा एकदमै मलाई मन परेको गीत पनि हो जमरा टिका थालेमा। चाडबाड आउँदैछ है, चाडबाडको विशेष सन्दर्भमा गाउँ बस्तीतिर बज्नलाई एकदमै सुहाउने गीत पनि छ यो। परदेशीले आफ्नो गाउँ सम्झिने, घरदेशीले परदेशीको चिन्ता गर्ने एउटा भावना रहेको छ। अति नै स्रष्टा सर्जकलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै म छोटो गाउन चाहन्छु। कति बस्नु परदेशमा पाहुना, यसपालि नि पाइन म घर आउन, जमरा टिका थालैमा, जमरा टिका थालैमा, यसपालि नि म घर आउँदिन, भेटौँला अर्को सालैमा, यसपालि नि म घर आउँदिन, भेटौँला अर्को सालैमा।
मिठो, अत्यन्त मिठो गीत।
हजुर
दसैँ लगभग आइसकेको छ होइन, पुरानो गीत पोहोरको पराको त यहाँ छँदैछ।
हजुर हजुर।
नयाँ गीत पनि बजारमा ल्याइहाल्ने बेला भएन,
अब कामहरू तीव्र रूपमा भइरहेकै छन्, आशा गरौँ छिटै आउला, किनकि अब दसैँ पनि नजिकै सकेको छ, लागिसकेका छन्।
नजिक सक्यो, 16 साल लाग्ने बेला भएछ।
अब
16 साल सकेपछि त दसैँ सुरु भइहाल्यो।
हजुर
अहिले बजिहालेको छैन सबै।
बजिहालेको छैनन्, अब बदलाने एक दुई दिनभित्र चाहिँ बज्न थाल्छन्।
यहाँ कलाकार हकहितका लागि खोलिएका विभिन्न सङ्घ संस्थामा यहाँ पदाधिकारीको रूपमा हुनुहुन्छ होइन।
हजुर
राष्ट्रिय सङ्गीत सङ्घ केन्द्रको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सांस्कृतिक कलाकार समाजको उपाध्यक्ष हुनुहुन्छ होइन।
हजुर।
यी संस्थाहरूले कलाकार हकहितको लागि काम गरिरहेका छन्।
त्यही काम गर्नकै लागि भनेर पनि पक्कै पनि बनेका होलान् सङ्घ संस्था होला, बाहिर समाजले देख्ने तरिकाले अगाडि आउन नसकेको हुन पनि सक्छ, तर संस्थाले नितान्त आफ्नो भित्र रहेर गर्नुपर्ने क्रियाकलापहरू गरिरहेकै छ, हामी लागिरहेकै छौँ।
कलाकारहरूलाई खास के के कुरामा सहजीकरण गर्छ संस्थाहरूले?
अब विशेष त पहिला त म आफ्नै जिल्ला होइन, गृह जिल्ला रामेछाप कलाकार समाजमा धेरै वर्षदेखि आबद्ध पनि छु अनि नजिक पनि छु, त्यहीँभित्र बसेर काम गरिरहेको पनि छु होइन। अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको देश विदेशमा रहेको संस्था हो। अब त्यसको अलिकति छुट्टै मापदण्डहरू पनि छन्, ठुलै चिजहरू छन्।
त्यो ठुलै संस्था भयो
त्यो संस्थाको बारेमा मैले खण्डन गरिरहनु आवश्यक होला नहोला। मेरो एउटा आफ्नो जिल्लाको बारेमा चाहिँ होइन, अब अग्रजदेखि समकालीनदेखि पछिल्लो पुस्ताका भाइ बहिनीहरूसँग सङ्गत गरे अनुसार रामेछाप कलाकार समाजको म उपाध्यक्ष हुँ भन्नु मलाई गर्व लाग्छ, किनकि संस्थाप्रतिको योगदान अनि संस्थाले जिल्लाभित्र रहेका लुकेर बसेका त्यति मात्र नभएर पालिका पालिकासम्म गएर एउटा कलाकारहरूको खोजी कार्य गर्नु अनि उहाँहरूलाई चाहिँ एउटा पालिका स्तरीय कमिटी बनाउनु, चलायमान गराउनु, उहाँहरूसँग भएका गीत सङ्गीतहरूलाई हामी विशुद्ध आफ्नो संस्थाका साथीभाइ भनेर आफूले जाने अनुसारको सल्लाह सुझाव दिनु नै रामेछापको लागि पछिल्लो समय गीत सङ्गीतमय बनाएको छ। रामेछाप कलाकार समाज
अरू केही नगरे पनि संस्थाले कमसेकम काभ्रेको सिमाना र सोलुखुम्बुको सिमाना घुमेको त्यति ठुलो होइन।
साथीभाइ जोडेर
तपाईँको रामेछापको भूगोलमा जन्मिएका कलाकारहरूलाई मुष्ट त बनायो नि, चलेकादेखि भर्खर लाग्दै गरेकासम्मको चिनजान गरायो।
बनाएको छ। यति कुरा मैले भन्न मिल्छ या मिल्दैन होइन, मलाई जहाँसम्म लाग्छ म सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो, त्यो भएको कारणले मिल्छ। हिजो रामेछाप सांस्कृतिक कलाकार समाज थिएन भने आज मैले रोज मोक्तान, सीता थापा होइन, प्रकाश कटुवाल लगायत अग्रज व्यक्तित्वहरू मैले सायद देख्न पाउने थिइनँ होला, भेट्न पाउने थिइनँ होला, सँगसँगै उहाँहरूसँग माइक खोसेर भनौँ न गाउने अधिकार पाउनु थिएन होला। यो चिज चाहिँ एउटा गीत सङ्गीतमा मात्र नभएर तपाईँ हाम्रो संस्थामा आबद्ध यहाँ जिल्लामा, जिल्लालाई हामीले सम्पूर्ण अधिकार होइन, जिल्लाभित्र अभिभावकत्व दिएर विशेष गरी ठुला ठुला व्यक्तित्वहरू होइन कसरी हुन्छ संस्थामा चाहिँ हामीले चाहिँ एउटै हातले मालो गरेर जाउँ भन्ने हिसाबले समेट्नेदेखि लिएर गएर एउटा कलाकार समाजले गरेको जिल्लामा यो त व्यापकै छ होइन। मैले आफ्नो संस्थाको आफ्नै परिचय व्यापक छ भन्नु त अनर्थ पनि लाग्न सक्ला होइन, हकको कुरा पनि हो र हामीले गरेको कुरामा हामीले गरेका छौँ, दुश्मनी कसैसँग लिएको छैन।
होइन, एउटा पदाधिकारीको हकको कुरो पनि हो नि, संस्थालाई उजागर गर्ने होइन।
हाम्रो आवाज हिजो पनि त्यही थियो, आज पनि यही छ। म कलाकार हुँ भनेर आबद्ध भइहालौँ, कुन तहमा बसेर काम गर्न सकिन्छ, राम्रो व्यक्ति आएको ठाउँमा हामी आफै तल झरेर हुन्छ, माथि बढेर हुन्छ, बाहिरिएर हुन्छ, काम गर्ने वातावरण बनाएर हिँड्छौँ भनेर हिजो पनि हिँडेको, आज पनि हिँडेको, भोलि पनि हिँडिन्छ होला। सबैले एउटा संस्थामा चित्त नबुझ्न सक्ला होइन, अब उहाँहरूले छुट्टै तरिकाले हेरेको होला होइन। मेरो कुरा तपाईँसँग सबै मिल्नुपर्छ मान्नुपर्छ भन्ने त लाग्दैन मलाई। घर परिवारमा त कति झै झगडा भइरहेको हुन्छन् भने केही व्यक्तिहरूको चित्त दुखाइ हुन सक्ला, जानेर या नजानेर होइन, त्यस्तो पनि हुन सक्ला। तर त्यो भएको छ या कसैसँग मन दुखाइ छ भने यहीँबाट, यही कार्यक्रमबाट यहाँहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु।
संस्था भनेको तपाईँ हामीलाई एउटा जोड्ने माध्यम हो। नेतृत्व गलत हुन सक्छ तर सङ्घ संस्थाको नीति नियम र कार्यक्षेत्र कहिले पनि गलत हुँदैन। तपाईँहरू मजाले आउन सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। समृद्ध रामेछापको लागि समृद्ध रामेछाप कलाकार समाज भएर अगाडि बढ्न सक्नुहुन्छ, यही अपिल गर्न चाहन्छु।
अहिले यहाँको यात्रा काम चाहिँ विशुद्ध गीत सङ्गीतमै छ, कम्पनी पनि गीत सङ्गीत मार्फतै छ है, पेसा पनि अहिले गायन लेखन सङ्गीत यो नै छ भनेपछि अरू पनि व्यवसायमा हात हाल्नु भएको छैन?
हजुर हजुर। लगभग नगरेको कामै छैन भन्दा पनि हुन्छ होइन। माने यो चोट खाँदा खाँदै यो जिउने बानी पऱ्यो जस्तो भएको छ जिन्दगी एउटा, र मलाई त्यसैमा मजा लाग्छ किनकि अब त चोट खाने ठाउँै छैन क्या मसँग। त्यसले गर्दाखेरि पनि म समाउन सक्छु जस्तो चिज आए पनि जीवनमा हरेस नखानु होइन, बरु चरेसै किन खानु नपरोस्, त्यतिको डर बन्न सकियो भने परिवर्तन आफैले ल्याउन सकिन्छ। त्यो भएको कारणले मैले व्यवसायहरू केही समय चाइना व्यापारमा पनि हात हालेँ, ठ्याक्कै लकडाउन भयो अनि नेपालका सामानहरू उठाएर 5-10 रुपियाँ नाफा खाएर बेचेर मार्केटमा भाडै तिर्न नसक्ने अवस्था छ नेपालको, त्यो व्यवसायलाई पनि छोडेँ। केही समय अलिकति पहिला कोरियाबाट फर्किने बित्तिकै एउटा गाई फार्ममा पनि लगानी गरेँ,
कोरिया पनि जानुभयो यहाँ?
कोरिया पनि गएँ बिचमा 5 वर्ष अवधि थियो बसेर फर्केको पनि लगभग झनै नेपाल आएको पनि 7 वर्ष हुन लागिसक्यो।
कति वर्ष भयो कोरिया? अब ए
विभिन्न क्षेत्रमा लगानी गरियो किनकि कृषि प्रधान देश होइन, अब नेपालमा बढी सम्भावना बोकेकै कृषिले हो। अब सबै चिज अरू मुलुकको चाहिँ भर पर्नुपर्छ, केही गरौँ न, आफूले लागेको क्षेत्रमा सानो भए पनि राज्यलाई सहयोग हुन्छ, आफूलाई पनि दैनिकै चल्छ भन्ने हिसाबले सुरुवात गरिएको थियो। नेपालमा आउने भवितव्य समयहरूले नै सफल हुन सकेको छैन।
फेरि काण्डै काण्ड आयो नेपालमा,
हजुर, सबै काम यता त्यता तपाईँको अब राज्य स्थिरमा छैन, स्थिर छ।
राजनीतिक स्थिरता छ
अनि नागरिकहरू चाहिँ तपाईँको अहिले चर्को घाममा त्यो सुतेको एउटा
भनेपछि अहिले साइड आम्दानी हुने अरू कुनै व्यवसाय पनि छैन होइन?
अरू कुनै पनि व्यवसाय छैन।
यहाँको पूर्ण लगानी चाहिँ सङ्गीतमै छ, कम्पनी पनि त्यही मार्फतै छ।
हजुर हजुर।
भनेपछि आर्थिक कताबाट जुटिरहेको छ?
हिङ नभए पनि हिङ बाँधेको टाको छ भन्ने एउटा गाउँघरतिर पुरानो कमाइ, कोरियाको कमाइ, अनि कोरिया जानुभन्दा
पुरानो कमाइ, कोरियाको कमाइ हो। गीत पनि चलाएको छ नि त यहाँका गीत पनि मिलियन मिलियन पनि छन् युट्युबमा हेर्दाखेरि होइन?
छन्।
कार्यक्रम कतिको पाइरहनु छ मेला महोत्सव?
कार्यक्रमहरू भनेको चाहिँ तपाईँको के रहेछ भने साथीभाइसँग जुटेर होइन, अनि चिनजानको आधारमा पछिल्लो समय मेला महोत्सवमा अलिकति अग्रपङ्क्तिमा गइएको देखिन्छ। अब म आफूले कस्तो ठानेको छु भने जाउँ भनेको ठाउँमा नाइ पनि नभन्ने र आफूलाई चाहिन्छ भनेर मैले त्यसरी माग गरेको
भनेपछि यस्तो मेला महोत्सवमा फलानालाई नै बोलाउने भन्ने त्यस्तो भन्दा पनि जो चिनजान छ, जो सम्पर्कमा छ तीलाई मात्रै बोलाउने
अब त्यस्तोलाई पनि प्राथमिकता दिन सकिन्छ, अहिलेको अवस्था दिइरहेको पनि पाइन्छ होइन। अब मलाई गोविन्द सरै आउनु पर्यो भन्ने त्यस्तो बनाउन सकेको पनि छैन।
होइन? अस्ति एकजना चलेकै गायक पनि आउनुभएको थियो, गीत चाहिँ मेरो चले एकदम होइन, गीतले चाहिँ कार्यक्रम पायो, मैले पाइनँ भन्नुहुन्थ्यो, त्यस्तो पनि हुन्छ नि
भनेपछि गीतले कार्यक्रम पायो मैले पाइनँ भनेपछि अरू कसैको सिर्जना कसैले गाइदिएको कुरा हो, त्यस्तै पनि होला। ती कुराहरू चाहिँ अब नेपालको अवस्था
होइन? गीत चल्यो मलाई चिनेन भन्नुहुन्थ्यो, तर चलेकै गीतको गायक प्रसिद्ध,
उहाँको सिर्जना चले व्यक्ति चल्न सक्नु भएन
त्यही भएर मैले प्रोग्राम कम पाएँ। अहिले चाहिँ छेक्दा छेक्दा चिनजान गरिदिन्छु भन्दा हुन्थ्यो।
होला, त्यो पनि होला सायद। अब गीत सङ्गीतकै आधारमा हेर्ने हो भने एउटा हौसला पनि मिलेको हो। आदरणीय दाइ रामेछापकै एउटा सानो पनि होइन, अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, रामेछाप सांस्कृतिक कलाकार समाजको पूर्व अध्यक्ष पनि भइसक्नु भएको दाइ होइन। उहाँहरूको गीत सङ्गीत मैले कोरिया बसेपछि चाहिँ प्रकाश कटुवालको पनि रामेछापकै हो भन्ने सुने होइन, त्योभन्दा अगाडि सुनेको पनि थिइनँ किनकि म गीत सङ्गीतमा त्यति नजिक थिइनँ, श्रोताको रूपमा थिएँ।
श्रोताको रूपमा हुन्थ्यो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ कोरियामा रहँदाखेरि उहाँसँग जोडिने एउटा माध्यम मिल्यो। मिल्दै गर्दाखेरि एउटा साले गुरु झैँ भन्ने गीत, हजुर मेरो प्रोडक्सनमा चाहिँ त्यो गीत बजारमा ल्याइयो।
यहाँको लगानीको गीत हो,
ल्याएपछि म्युजिक नेपालबाट चाहिँ बजारमा आजको दिनमा पनि छ। त्यति बेला युट्युबको ट्रेन्डहरू चलिरहेको थियो, एकताका प्रकाश कटुवालको भनिसकेपछि युट्युबमा एकदमै राम्रो क्रेज थियो होइन।
राम्रो थियो, अहिले पनि राम्रै छ,
अहिले पनि राम्रै छ, त्यो भएको कुराहरूलाई भन्न किन हिचकिचाउनु पऱ्यो र।
अहिले पनि विदेशी हुनुहुन्छ।
हजुर अहिले पनि कार्यक्रमको सिलसिलामा, नेतृत्वको सिलसिलामा बाहिर हुनुहुन्छ। अनि उहाँसँग सहकार्य गर्ने जुन एउटा अवसर मिलेको थियो, त्यो बेलाको एकदम ट्रेनिङमा आउने कलाकारहरूको संयुक्त एउटा कार्यक्रम भनौँ न, गीत सङ्गीतले न्याय भएको थियो। अनि साँडे गोरु झैँ बोलको गीत प्रकाश कटुवा, श्रीदेवी देवकोटा।
तपाईँले नि गुनगुनाउन सक्नुहुन्छ फेरि?
म गाउँछु अनि उहाँहरूको जति त म सक्दिनँ होइन, उहाँहरूलाई सम्मान गर्दै पक्कै पनि उहाँहरूलाई सम्मान गर्दै म गाउने नै छु।
ए सुनाउनु चाहने होइन, प्रकाश सरकै जति त हामीले खोज्नु नि हुँदैन भन्छ,
त्यो टिम अनि ज्योति मगर दिदी, त्रिपाठी सर होइन, यहाँहरूको अनि शङ्कर विशी दाई, यहाँहरूको एकदम संयुक्त युनिट थियो। मजा आएको थियो किनकि म ड्युटी गरेर होइन कोरियामा काम गरेर थकान भएर घरमा आएँ, गीत अपडेट भयो, हेरेको आधी घन्टाभित्र के अरे लाखमा कटि नै हाल्यो। सुतेँ, राम्रै रहेछ गीत सङ्गीत फापेकै रहेछ, मलाई फाप्दो रहेछ किनकि पहिल्यै गाउँमा पनि गुनगुनाइन्थ्यो, चाहना भएको हुनाले मैले रोजेको पेसा ठिक रहेछ क्यारे भन्ने महसुस भयो।
ध्यान कसरी उठ्नु हेरौँ भयो।
भोलिपल्ट उठेर हेर्छु, बिहान हेर्दाखेरि मैले अङ्क गन्नु पऱ्यो युट्युबमा 1 लाख थियो होइन, बिहान उठेर हेर्छु त 7 लाख समथिङ कति पुगेको छ। फेरि ड्युटीबाट आएँ,
तपाईँ चाहिँ के भनेर गर्नु पऱ्यो, 1.10 है,
गर्नु पऱ्यो 1.10 हजार 10,000 लाख होइन, त्यसरी गर्नु पऱ्यो, पाइएन।
नगरी कति गर्ने पत्ता पाइएन।
म पनि सुरुमा थिएँ युट्युबसँग भर्खर भर्खरै थिएँ। फेरि ड्युटी सकेर आउँछु 13 लाख पुगेको छ, 2 दिन भएको पाएको छैन 21 लाख 22 लाख पुगेको छ। झन्डै तपाईँको एक हप्तामा 50 लाखको हाराहारी गीत गइसकेपछि अन्तिममा एक वर्ष नजिकै गर्दाखेरि 74 लाखसम्म त्यो गयो। अहिले 76-77 लाख जति छ त्यो बेला।
करोडको हाराहारीमै छ हामी होइन।
हजुर, त्यसलाई अलिकति म पनि विदेशमा भएँ, प्रकाश सरका पनि एकभन्दा एक अनेक गीत सङ्गीतहरू सफलताको शिखरमा थिए। त्यसलाई अब त्यो बेला बुस्ट गर्ने भन्ने त सुनेको पनि थिएन हामीले, हाम्रो त्यस्तो चलन पनि थिएन। गीत सङ्गीत आफूमै त्यति गएको गीतलाई बुस्ट गरेर करोड पुऱ्याउनुपर्छ भन्ने मान्यता पनि राखेनौँ हामीले। त्यो भएको हुनाले त्यसमा त्यसले दिएको एउटा गीत सङ्गीतमा लाग्नु चाहिँ त्यो गीत चलेको आधारमा नै मलाई चाहिँ हौसला पनि बढ्यो।
हौसला बढ्यो,
त्यसमै आफूलाई भित्र मनमा त लागेको अनि गीत सङ्गीत पहिले आफूले प्रोडक्सन गरेको गीत, लगानी गरेको गीत होइन, राम्रो चल्यो भन्ने भइसकेपछि अब गोबिन्द गौतम भोलि गीतै गाएर पनि देश विदेश जान सक्ने छ क्यारे भन्ने फिल भयो त्यति बेला।
फाप्छ क्या मलाई भन्ने
सोही गीत यहाँहरूको लागि सर्जक स्रष्टालाई सम्मान गर्दै काहीँ त्रुटि हुन पुगेमा क्षमा पनि माग्न चाहन्छु। हे पहिलो भेटमा रिसाएर मरी, अब मैले फकाउनु कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साढे गोरु झैँ, रिसाएर मरी, अब मैले फकाउनु कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साढे गोरु झैँ, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साढे गोरु झैँ। अलिकति चलेको
चलेको गीत छ, सबै दर्शकले सुन्नु भएकै गीत हो होइन।
हजुर
लोकप्रिय गायक प्रकाश कपालको स्वरमा छ।
हजुर
अब हामीले गीत सङ्गीतमा हरेक कुरामा अडियोमा लगानी गर्छौँ, भिडियोमा लगानी गर्छौँ, अनि सबै तयारी भएपछि पनि हामी युट्युबमा त्यति हालेर पनि पुगेन।
हजुर।
अलिक बुस्टको कुरा गर्नु, बुस्ट पनि अनिवार्य छ।
नेपालमा पछिल्लो समय चाहिँ जति गीत सङ्गीतमा लगानी गरिन्छ त्यति नै रकम चाहिँ छुट्याइन्छ भन्ने कुराहरू पनि मार्केटमा सुन्न पाइन्छ।
बुस्ट भने चाहिँ के हो खासै?
अब बुस्ट भनेको चाहिँ अब कसरी भनौँ म होइन, तपाईँको कसरी व्यक्त गर्नु,
हामी त युट्युबमा हाम्रो भिडियो अपलोड गरेर अनि युट्युबसँग पैसा लिने गरी काम गरेको,
लिने गरी गर्थ्यौँ हामी चाहिँ त्यो खर्च गरेर आम जनताहरूको सामु पुर्याउने सबैले सञ्चारकै माध्यम जस्तो तरिकाले प्रचार प्रसारकै लागि खर्च गरेको।
त्यो संचारकै माध्यम नै बुझ्नु होइन, प्रचार प्रचार प्रसार प्रचार प्रचार खर्च भन्ने बुझ्नु पऱ्यो त्यसलाई।
मैले खासै भन्नुपर्दा नि मैले बुस्टै गरेको छैन भन्दा नि हुन्छ। मैले मेरा गीत सङ्गीतहरू
तर कति अहिले जुन जुन हामीले एक दिनमै ट्रेनिङमा पुऱ्याउँछ नि, उनीहरूको चाहिँ 5 लाख चाहिँ अडियो भिडियो गऱ्यो भने त्यति नै चाहिँ बुस्टलाई खर्च हुन्छ अरे
बुस्टलाई खर्च गरेका छन् र पनि चलेन भन्ने कुराहरू सुनिन्छ चिया पसलहरूमा। मैले चाहिँ गीत सङ्गीतमा बुस्ट गरेको छैन, किनकि राम्रो चिज आज नचल्ला 10 वर्षपछि पक्कै पनि त्यो समय फर्केर आउन सक्छ, 12 वर्षमा खोलो फर्किन्छ। गीत सङ्गीत नेपाली फेरि फेरि खतरामा छ होइन, अनि गीत सङ्गीत भाका जुधे भनेको छ होइन, शब्द कपिराइट लागे भनेको छ। नेपाल सानो त छ होइन, विभिन्न जातका जात जाति छन्, एउटा चिटिक्क आफ्नो परिवेश छ होइन, दैनिकी तिनै कुराहरू प्रयोग हुन्छन् भने तिनै दैनिकीबाट सिर्जना हुने चिज गीत सङ्गीत होला मेरो बुझाइमा। अनि ठ्याक्कै नमिले तापनि अलिअलि उस्तै कलर आउनु, कता कता छुन पाउनु सामान्य हो जस्तो लाग्छ मेरो बुझाइमा।
त्यो चाहिँ त्यही माटोले जन्माएको भाकाको होइन।
त्यही माटोले जन्माएको होइन। अब नेपालभित्र रहेर इन्डियाको गीत सङ्गीत कलेक्सन गर्ने कुरा भएन, चाइनाको गर्ने कुरा भएन होइन, बरु त्यो चाहिँ अरू राष्ट्रको कपी भन्न मिल्यो।
बरु त्यो चाहिँ कपी भन्ने
नेपालकै पेरिफेरीमा रहेर गर्दै गर्दाखेरि त अग्रज स्रष्टाहरूलाई सम्मान गर्ने हो, पाइनियर हुन पुगेमा
त्यही मेरै आमाले गुनगुनाएको र हजुरको आमाले गुनगुनाएको गीत एउटै त हो, एउटै भेटको होइन।
एउटै हुन् होइन।
त्यहाँबाट तपाईँले सङ्कलन गरेर ल्याउनु भयो होला, मैले मेरो भेट सङ्कलन यहाँ एउटै खालको सुन्न सकिन्छ नि, सुन्न सक्छ त्यो कुरो।
तर ती चिजहरू सुनिरहँदाखेरि ल्याउँदै गर्दाखेरि नेपाली गीत सङ्गीतमा आफूभन्दा अघिका पुस्ता र पछिको पुस्तालाई चाहिँ हामीले कुन रूपले हेर्छौँ भन्ने कुरा होला।
अहिले चाहिँ पहिले लोकगीतहरू सङ्कलनै हो, अहिले सङ्कलन छैन, अहिले सिर्जना हुन्छ।
हजुर हजुर, अहिले आफ्नै सिर्जना छन्, सिर्जनाहरू छन्, अहिले आफ्नै छन्, कपिराइटका कुरा छन्, अडियो प्लेटफर्मका कुरा छन् होइन। शब्द ए मेरो भाका चोर्यो भनेको छ, पुलिस चौकी धाइरहेको देखिन्छ। यो चाहिँ एउटा सर्जकले अर्को सर्जकलाई अपमान गरेको बुझ्छु मेरो तर्फबाट चाहिँ, त्यो त्यति औचित्य होला जस्तो लाग्दैन।
नेपाली लोकदोहोरी सङ्गीतको चाहिँ ठुलो छ नि बजार त होइन,
बजार ठुलो छ, सिर्जना गर्ने चिज
उद्योग पनि ठुलै हो यो, धेरै कैयौँ मान्छेले लगानी लगाएको छ नि
छ, करोडौँ लगानी भए हिजो त्यो भर्खर 30 सकियो, केही लगानीकर्ताले मात्र आफ्नो लगानी सेभ गर्नुभयो होला होइन।
तिजमा त।
गीत सङ्गीतमा पछिल्लो समय एकदमै धेरै लगानी गर्ने र सजिलो तरिकाले अर्कालाई माध्यम बनाएर एउटा गरी खाने पेसा जस्तो पनि बनाइएको बुझिन्छ। अनि त्यसले गर्दाखेरि पैसाकै आधारमा कोही नाङ्गिने, कोही हदभन्दा माथि गएर त्यस्तै खालका चाहिँ शब्द सिर्जनाहरूलाई ल्याउने एउटा
होइन, गीतमा लगानी गर्नेले चाहिँ कमाएन होला, तर त्यो यही गीत सङ्गीतमा आबद्ध भएका धेरै चाहिँ विधाका कलाकारले त प्रत्यक्ष लाभ लिए नि त, स्टुडियोले लियो, वाद्यवालाले प्रत्यक्ष
हजुर भन्नुपर्छ। एउटा गीत बनाउन त्योभन्दा पछाडिको ठुलो जमात हुन्छ, त्यो जमातको विधा
त पुरै प्रफिटमा रह्यो र गीतमा लगानी गर्नेले चाहिँ उपलब्धिमूलक
सोचे जस्तो हुँदैन होला जस्तो लाग्छ। अहिलेकै विगत 4-5 वर्षको अन्तरालमा म आफै अब के छ र होइन, आफ्नो सुख दुःखका कुराहरू सेयर गर्नु क्या, मनको कुराहरू होइन।
यो मनको मनसँग एकदम खोल्ने, मनसँग बातमा।
लगभग करोडको हाराहारीको लगानीको बेरीबेरीमा छु। अघि हजुरले युट्युबको कमाइ बुस्टका कुराहरू गरिरहँदाखेरि लोकप्रियता बन्न नसकेको पनि हुनसक्छ होइन, किनकि मार्केटमा भाइरल हुने जमाना छन्। अब त्यस्तै त्यस्तै गीत सङ्गीतलाई लुकेर एउटा सुन्ने गीत सङ्गीतलाई रुचाएको अवस्था पनि हुनसक्छ। मेरो योगदान अझै मैले गर्न पुगेको छैन, म अझै खारिनुपर्छ, अब त्यो कुराको पनि कमी कमजोरी हुनसक्छ होइन।
म एउटा हजुरलाई के भन्न चाहन्छु भने के सोध्न चाहन्छु, मान्छे त्यो कलाकार चलेर मात्रै नपुगेर भाइरल पनि हुनु खोजिरहेको देखिन्छ, त्यो कस्तो लाग्छ
हजुर, अहिले त त्यही नै छ। अहिले के छ भने मलाई पनि कता कता आउँछ, नआउने होइन, सोध्दै गर्दा हो
होइन कि हामीले देखेकै चलेका कलाकारहरू पनि होइन भाइरल हुनुको लागि अनेक
क्रियाकलापबाट चाहिँ मुसिएर आउन खोज्ने होइन, त्यो बाध्यता।
खोजे, के यो जरुरी छ अहिले भाइरल हुनु?
किनभने हिजोको सदाबार आज रहेन, आज खोज्नुपर्ने हो। भोलि फेरि लोकप्रियता बन्नको लागि हामीभन्दा पछाडिका पुस्ता, उहाँहरूभन्दा पछाडिका पुस्ताहरूले चाहिँ ठ्याक्कै मार्केट कभर गरेको जस्तो अवस्था हो। अनि मलाई पनि कहिलेकाहीँ के लाग्छ भने यो इज्जत सिज्जतको के सवाल गर्नु, एउटा आफ्नै तरिकाले चाहिँ मार्केटमा एउटा रवाब देखाइदिउँ कि क्या हो, किनकि त्यो चिज सबैसँग चिनजान होस् होइन। विभिन्न व्यक्तिको आफ्ना आफ्नै भनाइ प्रतिक्रिया त आउला सहन्छु होइन। लगानी डुबिया छ यत्रो, जीवनभरि कमाएको त्यसैमा चाहिँ लगानी गरिरहेछ, कहिले पनि त्यसबाट घरमा चाहिँ चामल किन्ने अवस्था छैन, त्यो भएको हिसाबले चाहिँ हुन्छ गरौँ कि क्या होइन।
एकचोटि भाइरल भइदिउँ क्या हो
छ त अहिले सामाजिक सञ्जालमा मुख छोड्ने बोल्ने
त्यही मन परे पनि दिएका छन्, बढी छ।
होइन, अब ती चिजहरू लोकप्रियता भएका छन्, हेरिएका छन्, रुचाइएका छन्, विभिन्न व्यक्तिका आफ्नै आफ्नै आलोचना छ। अनि के हो त भनेर कहिलेकाहीँ दिमागमा नआउने आउँछ। छोरा मान्छे हो, एउटा देश विदेश घर परिवार सबै चिज अँगाल्दै गर्दा, सङ्घ संस्थाहरूमा लाग्दै गर्दाखेरि अनि हिजोको फ्यामिली ब्याकग्राउन्ड होइन, अनि सरसँग आफन्तजनहरूबाट पनि मलाई गलत गर्नुपर्छ भन्ने चिजहरू चाहिँ कहिले पनि मैले अगाडि लिन सकिनँ। त्यसैले होला आज पछाडि छु गीत सङ्गीतको क्षेत्रमा, त्यसमा लगानी गरेको क्षेत्रमा। तर कुनै दिन यस्तो तरिकाले अगाडि आउँछु त्यति चाहिँ विश्वास मलाई थाहा छ। भोलि अरू चिजहरू पछाडि हट्दै गर्दाखेरि म अगाडि भइरहने एउटा सपना चाहिँ मैले मभित्र दिएँ, त्यो चिजलाई पनि बोकेर हिँडेँ।
निरन्तरता दिएपछि पक्कै पनि होइन ठाउँमा पुग्न सकिएला भन्ने
निरन्तरता दिएपछि पुगिन्छ भन्ने मलाई छ होइन। मेरो कार्यक्रम हेर्ने दर्शकहरूले पनि मेरो व्यक्तिगत मेरो कम्पनीका क्रियाकलापहरू अँगाल्नु भयो भने पक्कै पनि साथ सपोर्ट गर्नुहुन्छ।
पक्कै पनि यहाँले पक्कै पनि पुरा हुनेछ। यहाँको मनोकामना पुरा होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद। हजुर,
यहाँको त्यो 2 मिनटभन्दा माथि गइसकेको थियो एउटा चर्चित मायालुको ज्यान, त्यो सुनाउनु भयो।
पक्कै पनि त्यो चाहिँ कोरियाबाट फर्केपछिको मैले आफैले गाएको पहिलो गीत हो, आदरणीय प्रकाश कटुवाल दाईको सङ्गीतमा रहेको गीत आफैले मेरो जीवनको पहिलो कलम
गीत लेख्ने पहिलोचोटि लेख्नु भएको
पहिलोचोटि चलाएको। अनि अलिकति एउटा संयोग त्यस्तो भएको छ त्यो दिन। सर एउटा गीत गर्ने, हजुरले रेकर्ड गर्नुपर्छ भन्नुभयो। आफूलाई कतिखेर गाउँला, स्टुडियो कस्तो होला देखौँला भन्ने थियो। कति सुन्ने त आफूले गाएर नै सुनौँ भन्ने कौतूहलता हुँदा हुँदै अनि मारुनी रेकर्डिङ स्टुडियोमा चाहिँ गाएका थियौँ, हामीले गरेका थियौँ। सर आज दिउँसो 1 बजेको चाहिँ भोकल चाहिन्छ सरको। ए ओके सर भइहाल्छ नि भनेको। मलाई त्यो चिजले चाहिँ कतिखेर गरौँला भन्ने भयो। अनि खोजिहालेँ, म भित्र के छ त देखाउनु पनि छ भन्ने एउटा जाँगर मिल्यो। मैले तुरुन्तै 15-20 मिनटमा बाटो त निकालिसकेको थिएँ गीतको होइन, एउटा थिम बनाइसकेको थिएँ। मैले बिर्सिनुहुन्न, यी चिजहरू भन्दै गर्दाखेरि मेरो भाइ सुदीप चौलागाई अहिले कोरियामा छ, हामी मामा चेला फुपू चेला पनि हौँ। अनि ऊ पनि गीत सङ्गीतमा एकदमै राम्रो सिर्जना गर्ने व्यक्ति हो। अनि मैले शब्द लेखेँ, केटा मेरो आज रेकर्डिङ छ, मैले गीत लेखेँ, तैपनि यसमा अलिअलि रुचि भएको मान्छे हेर्दा यो कस्तो छ भने उसले पनि हेऱ्यो, समग्र सबै ठिकै छ, कोही कोही चिजहरूमा यो हाल्दा अझै राम्रो हुन्छ, अझै मिठो हुन्छ दाइ भन्यो। अनि हामी दाजुभाइहरूले यसलाई सल्लाह गरेर एउटा चाहिँ यो चाहिँ ठिक छ भन्ने निष्कर्षमा पुग्यो।
सल्लाह गरेर लेखेँ।
सम्भवतः आजसम्म मैले भाइलाई यसरी यो गीतमा जोडिएको शुभकामना दिन सकेको थिइनँ यो कार्यक्रम मार्फत होइन।
यही कार्यक्रम मार्फत जति दिनुपर्ने शुभकामना यहीँ हो।
सुदीप भाइलाई पनि त्यति बेलाको दाजुभाइको जुन एउटा गीतमा जुन अमूल्य साथ सहयोग, एउटा जुन एक खालको डिसिजन पोइन्ट थियो, किनकि हामी एउटै घर परिवारभित्रको दाजुभाइ, यसो गर्दा मिठो हुन्छ, कसरी राम्रो गर्ने, आफ्नो सिर्जनालाई चाहिँ कसरी अब्बल बनाउने भन्ने हिसाबमा त्यो बेला उसले गरेको सहयोग अनि उसले दाइ यसो होइन यसो गरौँ भनेका चिजहरू आज निकै समय वर्षपछि पूर्ण सक्नुपर्छ। यो एउटा धैर्यता पनि गर्न जान्नुपर्छ भन्ने चलन पनि छ नि। जसले प्रतीक्षा गरेको हुन्छ त्यसलाई चाँडो ढिलो भगवान्ले हेरेको हुन्छ। इभन मैले त आफ्नो भाइलाई मैले सामाजिक सञ्जाल यो मिडिया तर्फबाट एकदम धेरै माया मिठो सम्झना व्यक्त गर्दै अहिलेको बसाइमा मेरो र सिर्जु अधिकारीको आवाजमा रहेको गीत, प्रकाश सरको लयमा रहेको गीत, मेरो आफ्नै सिर्जनामा रहेको गीत मायालुको ज्यान यहाँहरूको लागि।
लयमा त आफ्नै स्वर
हे लाली गुराँस देखेसी वनमा क्यारी सन्तोष होला र मनमा मायालुको ज्यान, के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान।
अत्यन्तै मिठो चर्चित गीत पनि हो होइन, सबैले मन पराउनु भएको।
हजुर
गोविन्द गौतमले गाउनु भएको भन्ने थाहा छैन भने पनि है दर्शकहरूलाई थाहा होस्, मायालुको ज्यान लगभग 3 मिलियन पुग्ने अवस्थामा छ होइन।
हजुर, फेरि
अबको यात्रा यहाँको एक गीत सङ्गीतलाई नै निरन्तरता हुन्छ, कम्पनी चलाउनुहुन्छ
एउटा सपना चाहिँ ठुलै छ होइन, जसले सपना देख्छ उसैको सपना पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। हिजो गाउँबाट चप्पलै लाएर सहर छिरेको हो। हिजो सहरमा केही नहुँदा पनि आफ्नै तरिकाले सहरसँग नाता गाँस्न सफल भयो। सहरमा नाता गाँस्दा गाँस्दै परदेशसँग पनि, पराई सहरसँग पनि आफ्नो अमूल्य जीवनको रगत पसिना बेच्न सफल भयो, सकुशल फर्कियो।
पराई सहरसँग पनि।
जीवनमा हरेक चिजहरू जोडिन्छन्, कहिलेकाहीँ छोडिन्छन्, त्यो चिजहरू मसँग मेल खाएको छ। घर परिवार होइन, एउटा सहरमा ल्याउने कोसिस गरेँ, घर किनेँ, एक तला सानो घर किनेँ, त्यसलाई ठुलो बनाएँ। अनि बुवा मम्मी अहिले हजुरआमा त एउटा ठुलो चाहना थियो, कहिलेकाहीँ अलिकति भावुक त पनि हुन्छ होइन। मलाई एकदमै धेरै माया गर्ने हजुरबा हुनुहुन्थ्यो अरे, म हजुरबासँगै सुतेर हुर्किएको, तर हजुरबालाई चाहिँ त्यति नजिकबाट मिठोसँग अनुहार अगाडि आउने गरी देख्न पाइएन। त्यो चिजहरूले चाहिँ एकदम अभाव वर्ष त 10 वर्षको रहेछु म त्यति बेला, 48 सालमा जन्म, हजुरबा 58 सालमै बित्नु भएको।
कति वर्षको हुनुहुन्छ
तर त्यति नजिकै हजुरबासँग सुते पनि अहिले फोटोमा देख्दा चाहिँ यस्तो यस्तो हुनुहुन्थ्यो होला भनेर मन बुझाउन सकिन्छ, तर मेरो हजुरबाको यहाँ यस्तो थियो यो थियो भनेर चाहिँ केही छैन कि।
अहिले? को को हुनुहुन्छ?
अहिले बुवा मम्मी श्रीमती भर्खर छोरा जन्मेको छ होइन, दाजुभाइ भाउजू बुहारी छोराछोरी हामी सबै छौँ, परिवार ठुलै छ काठमाडौँमै।
बसाइ काठमाडौँमा छ।
पुरानो कुरा याद आयो, हिजो दुःख धेरै भइदियो होइन, त्यो दुःखमा मेरो बाआमा हजुरआमा त्यहीँ बित्नुपर्छ भन्ने मैले ठानेन होला। गन्तव्य लामो लिन सकिन्छ या सकिँदैन, खुसी भन्ने चिज सदाबार नटिक्न नि सक्छ, तर मृत्युको नजिकै गरेको मेरो हजुरआमालाई सहरमा राख्ने ठुलो त्यो सपना चाहिँ मैले पुरा गर्न सकेँ, तर हजुरबाको हकमा चाहिँ गर्न पाइनँ। जब हजुरआमाले घर छोडेर जानुभयो, मैले अहिले घर पनि बेचेँ, त्यही गीत सङ्गीतकै क्षेत्रमा खर्च भयो, लगानी गरियो होइन। कतिपय कुरा मैले आफ्नो व्यक्त गर्दै गर्दाखेरि अरूलाई हाँसो पनि हुन सक्ला होइन। मेरो सङ्घर्षको त्यो चिजले गर्दाखेरि चाहिँ म हिजो अडेको मान्छे पनि हो, समयलाई पर्खिँदै गर्दा चलिरहँदाखेरि लडेको मान्छे पनि हो। समग्र
तपाईँ अहिले कुरो गर्दै हजुरबालाई सम्झिँदा, आफ्नो परिवारलाई सम्झिँदा एउटा भक्कानिनु पनि भयो होइन?
यसो भएको के हो,
परिवारको सम्झनाले चाहिँ मान्छेलाई अलिक बढी मुटुमा छ।
मजाले हुन्छ, किनकि परिवार बिना घर परिवारको एउटा सदस्य अपुरो नै हुन्छ, मलाई चाहिँ त्यो लाग्छ होइन। धन सम्पत्ति भनेको चिज भोलि जोडिन सकिन्छ, तर छुटेका परिवारका सदस्यहरू भोलि जोडिने बाटो छैन। त्यो भएको हुनाले चाहिँ यो जीवन त मेरा खुसी बेचेर भने पनि आफ्नो घर परिवारलाई नै खुसी दिनु लाग्छ।
तपाईँ यति परिवारसँग चाहिँ यत्रो आत्मीयता सबै होइन, हजुरबासँगको चाहिँ कुराले तपाईँ भक्कानियो। 5-5 वर्ष तपाईँ कोरियामा कसरी बस्नुभयो परिवारसँग बिछोड भएर टाढा?
त्यो पनि एउटा रहर पनि थियो। समग्र भोलि म बने भने मेरो घर परिवारलाई त्यही ठाउँमा पुर्याउने एउटा ठुलो महत्त्वाकांक्षा बोकेर उडेको चरी थिएँ। बुवा आमासँग दाइ भाइ हुनुहुन्थ्यो, बुवा आमा पनि भर्खरकै हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, दिदीबहिनीहरू धेरै हुनुहुन्छ होइन, मामा माइलीहरू बा आमाहरू सबै एउटा गाउँै छ, मावली गाउँको बिचमा हुर्किन पाइयो, तिनै दिदीहरूको काखमा हुर्कियो। एउटा परिवारलाई एउटा समय जो पनि सहर थियो नि, सहरमा एउटा डेरा हुने घर बनाउने कुराहरूलाई हाम्रो समाज मोडिसकेको थियो। त्यो हालतमा चाहिँ हामीले पनि केही गर्नुपर्छ, मैले पनि केही गर्नुपर्छ भन्ने हिसाबले एसएलसी दिएर सहर छिरेपछि मलेसिया जाने चक्करमा लागेँ। त्यति बेला सानै उमेर सानै सोच आयो। त्यो चिजहरू चाहिँ अब भाग्य थिएन जान, राम्रो हुन थियो भने छेकिएको पनि हुन सक्छ भन्ने हिसाबले माने मैले। मलेसिया मेरो क्यान्सल भयो। म बिदा माग्न घरमा गएको थिएँ घाटको लागि। मलेसियाको जुन मेन पावर कम्पनीबाट सेक्युरिटी गार्डको लागि मलाई नजाउँ त घर जाँदा भइसकेको थियो होइन। म गाउँमा त्यस्तो सामान्य परिवार, खानै नपुग्ने लाउनै नपुग्ने परिवारको पनि थिइनँ। त्यो भन्दै गर्दा ठुलो परिवारको पनि होइन, तर त्यति धेरै दुःखमा बाँच्नु परेको थिएन, सुखी थिएँ होइन। गाउँमा चामलकै भात खानु ठुलो कुरा मानिन्थ्यो त्यति बेला होइन, आजभन्दा 25-30 वर्ष अगाडिको कुरा।
खेत प्रशस्तै थियो।
हामीलाई त्यो अभाव थिएन, तर घर परिवारमा दबाब पनि थिएन। अनि बिदा माग्न घर गएँ, सबैजना पिलपिलाउँदो रुने, सबैको मुखमा हेर्दा म आफै रोएँ। र मनदेखि नभइदिए पनि हुन्थ्यो, नजानु पाए पनि हुन्थ्यो। घर गएकै दिन त्यो सोचाइ भएको थियो। भोलिपल्ट ठ्याक्कै फोन आयो, त्यो काममा भएन, अर्को काम चेन्ज गर्नुपर्ने भन्नुभयो। बिन्ती पासपोर्ट फिर्ता दिनु, म जानु, बरु पैसा केही समयपछि फिर्ता दिनु, क्यान्सल गरेँ। अनि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि कोरियाको ट्रेन चलेको थियो।
ए,
आदरणीय दाई गोबिन्द गौतम दाई भृकुटीमा सँगै पसल गर्थ्यौँ। नाताले हामी दाजुभाइ पनि, नाम पनि एउटै, मेरो ठुलबाको छोरा, मेरो सधैँ साथ सपोर्ट अवसर प्रदान गर्ने आदरणीय दाई।
नाम पनि एउटै।
अनि मलेसिया नै जान्छन् यस्तो मान्छे भएर कोरिया जानुपर्छ, अब थाहा छ सुने कोरिया भन्नु छैन नि दाइ, कोरिया नि विदेश हो, कहाँ हो त्यो, कति कमाइन्छ, महिनाको 2-3 लाख रुपियाँ कमाइन्छ, म पढाउँदैछु, पढ्नुपर्छ, हिँड्न जाउँ पासपोर्ट लिनु। दाइलाई पनि मिडियाको मार्फतबाट दाइले त्यतिखेर आफै पढ्दै हामीलाई पढाउनु भएको हो।
उहाँ चाहिँ कोरियामा चाहिँ पढाउनुहुन्थ्यो। ए,
दाइलाई पनि सामाजिक सञ्जालबाट मैले मेरा मनभित्र भएको धन्यवाद दिनु पाएको थिएँ। भेटमा त भने होला होइन, ती स्वभावै के हो, तर दुनियाँले सुन्न सकिने र जीवन्त रहने एउटा प्लेटफर्म, यो प्लेटफर्ममा हिजो तपाईँले दिएको त्यो मार्ग निर्देशन र तपाईँका ती साथ सहयोग तपाईँले लाउनु भएको गुणको सधैँभरि नै छु। हृदयदेखि नै सम्मान गर्न चाहन्छु आदरणीय गोबिन्द गौतम दाइ। अहिले न्यु रोडमा चाइना व्यापारमा एकदमै सफल अनि सक्रिय र आफैमा जुझारु रूपमा हुनुभएको छ। बेस्ट डेनिम कम्पनी दाइले पनि लन्च गर्नुभयो, एकदम धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसरी हामीले पासपोर्ट दाजुभाइबाट पासपोर्ट फिर्ता मागेर ल्यायौँ। केही समयपछि टिका भिनाजुले पैसा लिनुभयो अलि समयपछि। अनि ठ्याक्कै दाईको, गोबिन्द दाईको सबैभन्दा पहिलाको पहिलो एक नम्बरको स्टुडेन्ट म पनि विद्यार्थी।
ए,
अनि पछि हामीले त्यहाँ 80-82 जनाले 72-73 जनाले त्यति बेला 100मा 100 ल्याएर कोरियाको नाम पनि निकाल्न सफल भयो। यो योगदान सधैँ सम्मान छ।
5 वर्ष कोरियामा बिताउनुभयो अनि फर्किनुभयो, केही आर्थिक लाभ पनि मिल्यो होइन।
5 वर्ष भइसक्यो। हजुर हजुर, त्यही मुख्यत यो अवस्थासम्म पुग्न मलाई खर्च गर्न गीत सङ्गीतमा लगानी गर्ने आधार त्यही नै हो।
अनि अलिअलि पैसा ल्याइ पनि हालेँ। अनि अर्को परिवारको माया जो तपाईँले जुन अथा दर्शाउनुहुन्छ नि, त्यसले फेरि दोहोऱ्याउनु दिएन।
हजुर, एउटा ठुलो चिज चाहिँ हजुरबा बितिहाल्नु हो। पछिल्लो समय मैले जोडेको र आफ्नो धर्म नभुलेको भनेको मेरो हजुरआमाको 84 गर्ने ठुलो रहर। नेपालमा बसेर मलाई सम्भव थियो। बुवालाई के गर्न लाउने, बुवा सरक हामी छोराछोरी भइसक्यो, 7वटा दिदी बहिनी होइन, घर परिवार गर्न नसक्ने भन्ने त थिएन, तैपनि हामी नाति नै अब्बल भइसक्यौँ। सबै कुराहरू बुवाको थाप्लोमा मात्र हुनुपर्छ भन्ने कुरालाई कोरिया गएर जीवनमा पहिलोचोटि कमाएको तलबले मेरो स्वर्गीय हजुरआमाको 84 सरले सहयोग गर्नु पर्यो भनेको ठाउँमा
हजुरको नाम आउने साथ निर्वाध रूपमा यहाँले सहयोग।
हजुरबाको नाममा म आफैले चाहिँ ल्याउँछु। अब बुवा मम्मी मैसँग हुनुहुन्छ, म आफै आफ्नै ठाउँमा छु। केही समय अघि हजुरआमा पनि सँगै हुनुहुन्थ्यो। हजुरबाको त मैले केही गर्ने एउटा अवसर पाइनँ नि त। मेरो बा भनेर नमिठो किनेर खाना दिन पाएँ, न सँगै एकजोर कपडा फेरेर लाउन दिन पाएँ। ती कुराहरू जसरी हजुरआमालाई काठमाडौँमा ल्याएर केही समय सँगै राखेँ, बाला पनि त्यसरी राख्ने मन थियो, तर दैवले ती कुराहरू म सानै हुँदा खोसेर लग्यो। त्यसले गर्दा बाको लागि मन बुझाउनलाई र कहाँ हुनुहुन्छ उहाँको आत्माले शान्ति छ।
परिवारप्रति कति राम्रो मन भएको युवासँग क्या गफ गर्दैछु क्या म अहिले यतिखेर होइन, एउटा गायक भन्ने पनि बिर्सेर होइन, एउटा समाजको सामाजिक अभियन्ता भन्ने पनि बिर्सेर गफ गर्दै गर्दा एउटा तपाईँले एउटा युवा अवस्थामा राखेर मैले हेरेको यहाँ परिवारप्रति कति समर्पित मन छ क्या तपाईँको। तपाईँ देश विदेश पनि घुमेर आइसक्यो। अहिलेका युवाहरूमा खासै फ्यामिली परिवारप्रति सद्भाव माया त्यति देखिएको छैन। यो उमेर हदका मान्छेहरूले त परिवारमा अलिक धेरै नै दुःख दिएको जस्तो देखिन्छ, कुलतमा फस्ने होइन आदि इत्यादि पनि हामीले देखि नै रहेका छौँ। तर यहाँमा जो जुन कमल मन छ अनि त्यो परिवारप्रति जुन सद्भाव माया त्यो सम्मान छ, जस्तै स्वर्गीय हजुरबुवाको कोखिलामा चाहिँ सुतेको सम्झिनुभयो यहाँले होइन, र एउटा भावुकता पनि भइहाल्नुभयो, आँसु पनि झर्किन खोजिहाल्यो। अहिलेको यो अरू युवा र तपाईँ युवाप्रति तपाईँ एउटा संस्कारी युवा भन्न गलत नहो।
अब म आफूले आफैलाई संस्कारी त कसरी भन्न सक्छु र होइन? अब आफूलाई मनभित्र मैले सोच्ने सोचाइ र हजुरले सोच्ने सोचाइ पनि फरक हुन्छ। मानवताभित्र आफ्नो आफ्नै स्वभाव हुन, आफ्नै प्रक्रिया पनि होला। र कस्तो लाग्छ भने हिजो त्यो इतिहास भुलियो भने हामी समाप्त हुन समय लाग्दैन जस्तो फिल हुन्छ। किनकि हजुरबाले गर्दा बुवा जन्मिएको, बुवाले गर्दा हामी जन्मियौँ, हामीले गर्दा अरू जन्मिसकेको थियौँ। त्यो भन्दै गर्दाखेरि आफूभन्दा ठुलालाई आदर गर्नु, सम्झिनु, उहाँको सम्झनामा केही व्यक्त गर्नु पनि एउटा घर परिवारभित्रको संस्कार हो जस्तो लाग्छ मलाई। आफ्नो परिवारलाई सम्झेर रुँदै गर्दा, आफ्नो परिवारका नामहरू कतै जोडिँदै गर्दाखेरि सबै कुरा सम्पत्तिले, धन सम्पत्तिले योग्य हुनुपर्छ जस्तो लाग्दैन, मन चाहिँ हुनुपर्छ। त्यसै सन्दर्भमा आमैका 84का कुराहरू थिए, त्यो सहज रूपमा गर्न पाएँ। काठमाडौँको भरमा ल्याएर 4-5 वर्ष राख्न पाएँ, आफ्नै आँखामा उठेर स्वर्ग पठाउन पाएँ। त्यो त छँदैछ भने हजुरबाको हकमा त्यो गर्न सकिनँ, त्यो गर्ने अवसर मिलेन होला। कतिपय कुराले घर परिवार केही सदस्यभित्र मन दुखे पनि होला, त्यो चाहेर दुखाएको पनि होइन। समग्र गर्दा गर्दै पनि मैले गरेका क्रियाकलाप चित्त नबुझेको पनि हुनसक्छ, सोचाइ गलत भएर होइन पनि भन्न चाहन्छु। र हजुरबाको हकमा चाहिँ कतै मठ मन्दिर बन्न लागेका छन्, कतै तीर्थ यात्रा गइयो भने चाहिँ स्वर्गीय हजुरबाको नाममा चाहिँ सहयोग गर्ने बानी बसालेको छु मैले, जति सकिन्छ।
यात्रा क्रममा जहाँ जाँदा होइन बन्दै गरेका मजुरहरू
तपाईँलाई पुण्य कमाउनु छ भने आफूभन्दा ठुला घर परिवारका आमा बुबा हजुरबा हजुरआमा मात्र नभएर ठुला मान्छेसँग आशीर्वाद लिनु र सानो मान्छेहरूलाई माया गर्नु, प्रेम गर्नु, त्यो हाम्रो संस्कारभित्रको पहिचान पनि हो। त्यो गर्दाखेरि हामी सानो हुँदैन, खिनिँदैन।
प्रेम नै जे होस् दुर्घटना हुँदैन, सबैप्रति प्रेम भयो भने होइन।
प्रेम जगाउनु पर्छ, जाग्यो भने आत्मसन्तुष्टि हुन्छ। हिजो नाङ्गै आएको हो, भोलि जाँदा पनि नाङ्गै जाने हो। त्यो भएको कारणले घमण्ड, डाह, ईर्ष्या ममा 0% केवल छ घर परिवार अनि आफूसँग नजिकबाट निहाल्ने, टाढाबाट शुभेच्छा प्रदान गर्नेहरूको लागि जसले जसरी बुझ्नु भएको छ उहाँहरूको लागि सधैँ आफूले गर्नुपर्ने चिजहरू गर्न पाऊँ। त्यही माटोमा सदाबार यत्तिकै।
माया नभएको युवा समाजले ल्याएको विकृति भन्दा के?
अब मैले त्यसरी भन्दा त यसले मात्र यसको घर परिवारलाई माया गरेछ भन्ने पनि पर्छ श्रोताहरूलाई। मनसम्वादमा मनको कुराहरू पस्किँदै गर्दाखेरि चाहिँ मेरो आफ्नो परिवारभित्रका कुराहरूमा म दुःख हुनु, सुख हुनु र मैले विगतका कुराहरू दर्शाउनु, आज बितिरहेको कुराहरू, हिजोको कुराहरू होइन सम्झाउनु, भोलिको कुराहरू भविष्य कोर्दै जानु, त्यो आफ्नो स्वाभाविक होला। तर सबैले कोमल स्वभावले मर्न पाउँ, त्यति
ठिकै छ, हामीले यहाँको परिवारप्रतिको माया कुरा भकाइने पनि भयो हामीले होइन, दर्शकले पनि देख्नु भएको छ। अब रमाइलो कुरा पनि गरौँ।
भन्न चाहन्छु है।
अहिले त यहाँ विवाहित हुनुहुन्छ होइन, पुत्र लाभ पनि भइसकेको छ, यहाँलाई बधाई पनि दिन्छु। तपाईँ कोरियामा 5 वर्ष बसेर आउनुभएको, पैसा पनि टन्नक्क लोभ लाग्दो चाहिँ यहाँको कपाल हो, अहिले तुलसी बाँध्नु भएको छ।
हजुर,
यति ह्यान्डसम मान्छेको लप्पर परेन पैसा।
जीवनमा धेरै कुराहरू उतार चढाव भएर रहन्छ।
अहिले चाहिँ माघी विवाह गर्नु।
माघी विवाहले जुन विवाहले मलाई एउटा ऊर्जा दिएको छ, एउटा सफलता दिएको छ, हाम्रो समाजलाई चाहिने मलाई छोरो दिएको छ, अनि हरेक दुःख सुखमा सामना गर्न सक्ने, मैले कहिलेकाहीँ रिसमा आवेशमा सोच्नु नसक्दाखेरि मलाई मार्गनिर्देशन गर्ने श्रीमती पाएको छु होइन। बुवा मम्मी त साथमै हुनुहुन्छ, उहाँहरूको त बयान गरेर सकिने कुरा पनि छैन, आशीर्वादले सधैँभर।
यहाँको पारिवारिक कुरा पनि गऱ्यौँ हामीले, विदेशको यात्राको पनि कुरो गऱ्यौँ होइन, सबै कुरो लगभग हामीले गरिसकेका छौँ।
हजुर,
मनसँग हामीले अन्तर मनसँग बात मार्ने कोसिस गऱ्यौँ। दसैँ आउँदै गर्दा र दसैँको गीत सङ्गीतको कुरो त गरिसक्यौँ, अरू नयाँ कुनै गीत?
मैले एउटा प्रसङ्गमा सार्वजनिक त गरेको छैन होइन, रेकर्डिङ भइसकेको छ, अब केही समयमा गर्छौँ। एउटा म अलि भावनामा बढी डुब्ने मान्छे भएर पनि होला, त्यस्तै खालको सङ्गीतहरू रुचाउँछु अनि कलम चलाउन पनि मन लाग्छ। एउटा आमा भन्ने शीर्षकको समर्पित कसरी लेख्न पुगेँ भन्दा जोडिहालौँ न होइन।
ए आमालाई समर्पित।
हिजो हाम्रो हजुरआमालाई जन्म दिने आमा आज रहनुहुन्न, रहनु भएको छैन। भोलि मेरो आमालाई जन्म दिने हजुरआमा अहिले हुनुहुन्छ, भोलि रहनुहुन्न।
सबैको आमा त हुन्छ नै होइन।
सबैको आमा हुन्छ होइन। इभन हामीले पनि आज जन्म कसैलाई दिइसक्यौँ, भोलि हामी पनि रहँदैनौँ आमा बुबा भनिसकेपछि नेपाल त रहिरहन्छ होइन। नेपाल रहिरहँदा आमा बुवा भन्ने शब्द सधैँ रहन्छ, तर ती आमा बुवा हामीले भौतिक शरीर देख्न पाएका हुँदैनौँ। त्यसलाई लक्षित गरेर एउटा आमा भन्ने टाइटल गीत केही समय अगाडि लेखेको थिएँ। यसमा विभिन्न लामो विषयवस्तु जोडिएका छन्, तिनी गीत सङ्गीतमा दुर्घटनामा परिरहेका पनि छन् होइन। पर्दा पनि आमाले पनि जोगाउनु भएको मैले महसुस गरेको छु। संयुक्त यसमा सङ्गीत आदरणीय सर अहिले पछिल्लो समय भनौँ या सदाबारे नेपाली गीत सङ्गीतमा यति धेरै योगदान दिनुभएको छ शङ्कर थापा इस्माइल सर, उहाँको सङ्गीत मेरो सब आदरणीय दाई स्वरूप दाईको आवाजमा रेकर्डिङ गरिसकेको छु। यही समयमा आउँछ त्यो गीत। पक्कै पनि आमा भएको मान्छे पनि रुने, नभएको मान्छे त्यसै रुने खालको छ, किनकि त्यस्तै भाव बोकेको गीत छ, त्यो पनि छ। केही समयमा आउँछ। अनि हिजो अस्ति मात्र भोइस अफ किड्सबाट जितेर निस्किनु भएका या हारेर निस्किनु भएका भाइ बहिनीहरूलाई सँग जोडिएर काम गर्ने एउटा अवसर पनि भएको थियो। त्यो चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि तिजका गीतहरू गरेँ, हजुर मेरो शब्दै थियो, तिजका गीत पनि गरेँ, दसैँका गीत पनि गरेँ, मेला महोत्सवमा चल्ने गीतहरू पनि गरेँ, आफूलाई जन्म दिने आमाको बारेमा पनि गरिराखेको छु।
त्यसमा नि शब्दै हो।
एउटा राष्ट्रलाई समर्पित गर्ने गीतमा कलम चलाउने एउटा अवसर युट्युबमा छ।
ए अहिले त युट्युबमा छ त्यो गीत चाहिँ, मैले नि हेरेँ।
त्यो 1 लाखको हाराहारीमा सम्भवतः पुग्यो पनि होला। एउटा राष्ट्रलाई सम्झाउने गीत आदरणीय रोशन बालुवा सर आफैमा निकै पुरानो अग्रज कलाकार हुनुहुन्छ, उहाँले त्यो अवसर दिनुभयो। अनि दिप्सन लिम्बू सरसँगको सहकार्य पनि हो। गोविन्द सर हामीले यस्तो यस्तो गऱ्यौँ, एउटा सामित्वमा तपाईँले शब्दबाट सहयोग गर्नु होइन, म रोशन सरलाई चाहिँ रोशन सरले चाहिँ एरेन्ज गरेर मिक्सिङ गरेर होइन सहयोग गरिदिनुहोस्, म भाइ बहिनी खोजेर सहयोग गर्छु, एउटा राम्रो हुन्छ भन्नुभयो। हामी नेपाली हाम्रो नेपाल भन्ने, हिमाल पहाड तराई छैनन् कोही पराई, हामी नेपाली हाम्रो नेपाल, एउटा देशको लागि सबैलाई जोडेर ती देशभित्र हुने कुराहरू
अहिले विखण्डित मनहरूलाई कमसेकम जोडौँ भन्ने होइन।
जोड्ने छ। राज्यलाई पनि झोका छौँ हामीले होइन। मलाई मिठो लाग्छ, अन्तिमको टुक्का होला सायद यो शब्द। आज हामी साना छौँ भोलि ठुला बन्छौँ, हामीले पनि हाम्रा घरका परिवारलाई भन्छौँ, हाम्रो देशको लागि हिजो कति पर्यो मर्न, हिमाल पहाड तराई छैनन् कोही पराई, हामी नेपाली हाम्रो नेपाल भन्ने एउटा टाइटल थियो, बनाएँ। बनाइसकेपछि अब त्यो हिमाल तराई पहाडभित्र के के हुन्छ होइन, हामीले त्यहाँ के के लाइन्छ, कस्ता खालका संस्कृतिहरू छन्, हामीले राज्यलाई के पहल गर्न सकिन्छ, के आह्वान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ दौरा सुरुवाल ढाका टोपी हाम्रो पहिचान, सगरमाथा गौतम बुद्ध हाम्रो देशको शान, हिमाल राम्रो हिमचुलीले तराई राम्रो फाँटले, संस्कृति र सभ्यताको हिमाल राम्रो हिमचुलीले तराई राम्रो फाँटले, इतिहास रचेको थियो गोर्खालीको हातले, संस्कृति र सभ्यताको भिन्ना भिन्नै भेष, स्वर्ग जस्तै सुन्दर लाग्छ हामीलाई हाम्रो देश भन्ने शब्द लेखेँ। अनि त्यसैमा जोडिएर अर्को चाहिँ घर परिवारदेखि राज्यसँग जोडिएका कुराहरू पनि छन्। हामी साना भए पनि भोलि ठुलो बन्छौँ, हामीले पनि हाम्रा घरका परिवारलाई भन्छौँ, राज्यलाई नै पहल गरौँ देश विकास गर्न, देश विकासकै लागि हिजो कति पर्यो मर्न भन्ने सिर्जना गरेको थिएँ। यो सिर्जना चाहिँ एउटा नेपालमा जन्मेर म कलाकारितामा लाग्दै गर्दाखेरि मैले आफ्नो मातृभूमिलाई, जननी भूमिलाई छोडेर जाने सम्पत्तिको रूपमा लिएको छु। भोलि चलोस् नचलोस्, कसले लेखेको र हेर्नु होला नहेर्नु होला होइन, तर देशको बारेमा कलम चलाउन नै एउटा जीवन्त रहने लेख हो भनेर बुझेँ।
यहाँले केही देश घुम्नु पनि भएको छ, गाउँ देशहरू पनि जानुभयो।
हजुर,
साँच्चै अरू देश हेर्दाखेरि नेपाल स्वर्गै हो।
विकास गर्न सक्ने हो भने त नेपाल स्वर्ग नै हो।
स्वर्गमा देउताको राज्य भएदेखि परिणत हुन्छ होइन, राज्य देउताले गरेको जस्तो लाग्छ।
त्यही विडम्बना छ। हामी 1 किलोमिटर यात्रा गर्न पाएका छैनौँ, त्यहाँ झन्डै 5-7 वटा धार्मिक स्थल बटिसके। यसरी चिनिएको एउटा राज्य अनि विभिन्न जात जातिको आफ्नै आफ्नै रीतिरिवाज परम्परा होइन, हरेक कुराहरू आफ्नोपन थियो नि त। र त हामी सबै नेपाली नागरिक थियौँ, तर देश विकासको लागि चाहिँ विकास नहुँदा त यति राम्रो दृश्य छन्, यति राम्रो सगरमाथा छन्, गौतम बुद्धको जन्म यहीँ छ, धार्मिक पर्यटक हिसाबले हाम्रो देश स्वर्गको टुक्रा मानिन्छ। म कोरिया बस्दै गर्दाखेरि मैले एउटा गाउँको भिरमा घाँस काट्न गर्ने डाँडोमा, जुन डाँडोमा गएर घाँस काटेर ल्याउँथेँ, कोरियन कस्तो रहेछ त कोरियाको पहाड भनेर गएँ। उहाँहरू गएको पहाडमा त मैले कुनै दिन गाउँले परिवेशमा घाँस काटेर डोकोमा टोकोमा बोकेर आएको छु होइन।
त्यस्तो पहाडमा त घाँस काटिएको थियो।
अनि यो पनि पहाड हुन्छ त, हाम्रो नेपालमा त सगरमाथा छ, यस्तो यस्तो छ भनेर एउटा उहाँहरूलाई पनि हेर्नु आउनुहोस् नेपाल जाउँ हामीसँगै जाउँ, त्यो हो नि त पहाड होइन भनेर भन्ने व्यक्ति पनि हो। यदि कोरियाको जस्तो विकास, म कोरिया गएर आएको हो, अन्त त पुग्यो देख्न पाएको छैन होइन। अब इन्टरनेटमा हेर्नुभन्दा नि आफ्नो प्रत्यक्ष देखेको देश कोरियाको जस्तो विकास नेपालमा हुने हो भने नेपालमा आउने पर्यटकलाई हामीले एयरपोर्टबाट नै जसरी हामी विदेश जाँदै गर्दाखेरि यसले रोग ल्यायो कि, यसले लाएको कपडाहरू फोहोर होला, उयो उपियाँ लिएर आयो भनेर जसरी हाम्रो एयरपोर्टमा त्यसरी केमिकलहरू छरेर भित्र लगिन्छ नि, त्यो कदममा हामी पुग्न सक्छौँ।
प्रत्यक्ष गएको।
त्यति भरिपूर्ण छ हाम्रो देश।
त्यसो गर्छ, त्यो गरियो त्यहाँ।
हामीलाई त्यति बेला भयो हाम्रो लगेजमा अनि ठ्याक्कै एउटा एल्युमिनियमको घरमा त्यहाँबाट छिराएर भित्र छिराएर, किनकि हामीसँग भएको कीटाणुहरू त्यहाँ नष्ट होस्, किनकि त्यतिसम्म संवेदनशील छ नि त।
ए त्यतिसम्म संवेदनशील छन् त्यहाँ।
विश्वभर अहिले कोभिड भएर हाम्रो नेपालमा यत्रो जनसङ्ख्या हामीले गुमाउनु पर्यो होइन, त्यहाँनिर कोरियामा यतिजना मरे भनेर हामी प्रत्यक्ष न्युज सुन्न पाइयो त पाइएन नि होला, एकाध दुई पर्सेन्ट आयो होला, तर आएका चिजहरूलाई पनि उहाँहरूले कन्ट्रोल गर्न सक्नु नि त्यो देशभित्र कहीँमा कतिको वफादार छ र कति शान्ति सुरक्षा छ भन्ने कुराहरू यही चिजले पनि दर्शाउँछ।
प्रिय दर्शक, हामीले आज लोकप्रिय गायक गोबिन्द गौतमसँग भलाकुसारी गरिरहेका छौँ, उहाँको मनसँग संवाद गरिरहेका छौँ। लगभग हामी कार्यक्रमको अन्त्यतिर यहाँले लेखेका शब्दहरू अहिले यहाँले सुनाएको भन्नुहोस् या अरू नै गीतहरू हेर्दा पनि तपाईँ शब्द लेखनमा अग्रणी हुनुहुन्छ भन्ने कुरो त्यहाँबाट प्रमाणित भइसकेको छ
हजुर, एउटा कोसिस यहाँ के कोसिस
होइन। यहाँको शब्द अनि त्यसै बहुचर्चित सङ्गीतकार होइन शङ्कर घायल थापाज्यूले चाहिँ सङ्गीत दिनुभएको र होइन इस्माइल घायल के पनि छ है।
शङ्कर थापा इस्माइल, घायल चाहिँ हाम्रो अर्को सर हुनुहुन्छ, शङ्कर थापा इस्माइल।
ए अर्को छ शङ्कर थापा इस्माइलले चाहिँ सङ्गीत दिनुभएको अनि अर्को लोकप्रिय बहुचर्चित गायक स्वरूपराज आचार्य दाइले गाउनुभएको त्यो गीत त अचम्मैको हुनेछ।
हजुर, सुरु संयोग छ। मैले के सोचाइले लेखेँ, लेखिसकेर गीतलाई कस्तो चाहिँ लेखेछु भनेर त्यसलाई वहन गरेर भावनामा प्रत्यक्ष भिजाएँ। त्यो गीतले मलाई पनि रुवायो। शङ्कर थापा इस्माइल सरलाई संयोगवश भेटघाटको सिलसिलामा सुनाएँ। अझै उहाँको पनि मम्मी बित्नुभयो, मैले गीत सुनाउँदा बित्नुभएको थिएन। आज खाँदै थियौँ, सर मम्मीलाई फोन त म जहिले गर्थेँ, कस्तो याद आयो मम्मीलाई फोन गर्छु भनेर भरे आँसु पारेर उहाँले पनि त्यति बेला मलाई सम्झिनु हो। स्वर्गीय आमालाई देख्छु म अनि कसलाई गाउन दिने भन्दै गर्दाखेरि आवाजमा ल्याउन पाएदेखि मेरो गीतले न्याय पाउँथ्यो। उहाँहरूको घरको श्रद्धेय बुवाप्रतिको एउटा गीत सङ्गीतमा समर्पित त्यो अभियान एउटा योगदान त छ। उहाँहरू दाईसँग जोडिन मात्र पायो हुन्थ्यो। अनि भित्र कता कता डर थियो। म एउटा भर्खर सिकिरहेको मान्छेले ठुला ठुला व्यक्तिहरूसँग समन्वय गर्दै गर्दाखेरि कतिको सफल भयो होला, उहाँहरूले हेर्ने नजर कस्तो होला भन्ने मलाई मनमा कौतूहलता पनि थियो, थोरै डर पनि थियो, अलिकति नर्भस पनि थिएँ। शब्दहरू तलमाथि केही होला, यो के हो भनेर सोधिहाल्नु भयो भने कसरी सवाल जवाब गर्ने होला भन्ने एउटा सानो सानो कुराले नै मलाई चिन्तित गराएको थियो। आदरणीय सर आउनुभयो, हाम्रो रामेछाप कलाकार समाजको अध्यक्ष उत्तम पौडेल सर, मैले हरेक सुखको सबै कुराहरू खोलेर सेयर गर्छु। उहाँसँग म्युजिकमा धेरै ज्ञान पनि छ, सरलाई पनि खबर गरेँ, किनकि मैले आदरणीय दाइहरूले भनेको ठाउँको कमी कमजोरी पुरा गर्न सकिनँ भने उहाँहरूलाई डाइरेक्ट भन्न नसके पनि उत्तम सर के हो त भनेर सल्लाह लिन पाउँछु भन्ने आशाले पनि सरलाई पनि बोलाएँ। उहाँको पनि अमूल्य साथ सहयोग र नेपाली गीत सङ्गीतमा ठुलो योगदान छ। उहाँलाई पनि सम्मान गर्दै दाइसँग गाउँदै गर्दाखेरि एउटा हामीले जन्म लिँदै गर्दाखेरि हरेक सन्ततिको सन्तानको आँखा रसाउने गीत बनेको छ।
रेकर्डिङ भइसक्यो भनेपछि सम्पूर्ण आमालाई समर्पण हुने खालको गीत छ।
आमा बुबालाई पनि एउटा अनाथ बनेर सिर्जना गरेको छ मैले।
सबै आमाहरूलाई सम्मान गर्न सक्ने खालको गीत बन्छ।
आमा बुवालाई नै सम्मान गर्दैछ। अनाथ हुँदै गर्दाखेरि बुवा आमा नभएको हुन्छ, त्यसले गर्दा अनाथको छ।
कथा चाहिँ अनाथ भनेपछि हामी त्यो गीत सुन्न दर्शकहरू पनि
सम्भवतः मेरो अधिकार हो, म आफैले सिर्जना गरेको चिज हो, रेकर्ड भइसकेको छ।
हतारमा हुनुहुन्छ।
केही समयपछि अडियो डिजिटलमा आउँछ, दसैँपछि।
कहिलेसम्म आउला? दसैँपछि आउँछ।
अब दसैँको गीत सङ्गीत चल्छ। हामी अडियो प्लेटफर्ममा चाहिँ हप्ता 10 दिनभित्र यहाँले सुन्ने बनाउँछौँ, अडियोमा दर्ता गर्छौँ। मिठो छ, राम्रो छ, चार लाइन यहाँको लाग्यो गीतमा। मेरा पनि बाबा आमा हुन्थे भने साथमा, जुन हेरेर किन रुन्थे एक्लै मध्यरातमा, भाग्यमा नै यस्तै छ कि खै कसले के गर्यो, अरूको झैँ घाम झैँ जीवन मेरो किन हर्यो।
शब्दहरू आबद्ध जुन मार्मिक शब्दहरू यो त्यही हजुर होइन।
शब्द छन्, आबद्ध छन्। त्यो प्रत्येक शब्द मिलाउँदाखेरि हजुर राम्रै छ।
हुन्छ, यस कार्यक्रममा आइदिनु भयो। अन्त्यमा यहाँलाई केही छुटेको कुरो केही छ?
विशेष त जनआवाज मिडिया हब प्रालीबाट सञ्चालित मनसंवाद कार्यक्रम मिठो प्रस्तुता पनि हुनुहुन्छ। मैले सदैव गीत सङ्गीतको क्षेत्रमा मात्र नभएर पनि सङ्घ संस्थाको क्षेत्रमा नभएर पनि एउटा अभिभावकको रूपमा हजुरलाई अनि यसको सञ्चालक जो हुनुहुन्छ उहाँ पनि एकदमै सम्मान गर्न चाहन्छु नेत्र सरलाई पनि। म विगत केही समय भन्दा नि यस्ता इन्टरभ्यू मेरो एक दुईवटा मात्र छन्। म खासै मिडियामा त्यति धेरै चर्चा परिचर्चा लिइहालौँ भन्ने खालको स्वभाव आएन पनि, अनि यस्तो कार्यक्रमहरूमा त्यति साह्रो हिँडेको पनि थिइनँ। यहाँहरूले योग्य ठानेर बोलाइदिनु भयो। मैले हिजो मेरो स्वर्गीय हजुरबुबा हजुरआमा सम्झिन पाएँ। मैले त्यो म जन्मेको धरातल माटोलाई बिउलाउन पाएँ। म त्यो माटो सम्झेर भावुकता पनि हुन पाएँ। दुःख सुख अनि सम्झनाका आँसुहरू बगाउन पनि पाएँ। मैले मेरो मनलाई हल्को गर्न पाएँ। मैले मेरा पितृहरूलाई मेरा आँसु व्यक्त गर्न पाएँ। त्यो उहाँहरूको सम्मानको लागि। पछिल्लो समय गीत सङ्गीतमा लगानी गरेका कुराहरू, प्रत्यक्ष लगानीका कुरादेखि, सिर्जनाका कुरादेखि, गायनका कुरादेखि यहाँहरूसँग हरेक कुराहरू व्यक्त गर्ने एउटा होला। बोल्दै जाँदाखेरि मेरो जीवन्तले म आफै रहेँ, तपाईँलाई असह्य लाग्न पनि सक्ला। कतिपय मेरो जस्तै कहानी तपाईँहरूसँग हुन पनि छोएर रुन पनि होला, हेर म जस्तै भावुकता पनि बन्न सक्नुहोला। तिता मिठा भलाकुसारी गर्ने क्रममा मेरो व्यक्तित्वभित्र रहेका चिजहरू यहाँहरू सामु मैले खोज्दै गर्दा मबाट भएका त्रुटि कमी कमजोरी मिलाएर बोल्नुपर्ने, मिलाएर बोल्दा बोल्दै पनि छुटाएर सम्बोधन गर्न नसकेको, हिजो गीत सङ्गीतको यात्रामा, कम्पनीका यात्रामा, देश विदेशका यात्रामा, हिजो कसैले मार्गनिर्देशन गर्दै गर्दाको यात्रामा तपाईँहरूले गर्नुभएको अमूल्य योगदान छुटाउन नपुगेँ, समेट्न सकिनँ भने पनि मैले सम्भवतः अन्तिममा कार्यक्रमबाट बिदा हुँदै गर्दा तपाईँहरूलाई हृदयदेखि नाम नलिए पनि मेरो मनको हरेक कुना कुनामा हुनुहुन्छ। सदैव सम्मान छ, सदैव तपाईँहरूप्रति ऋणी छु र सदैव तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने जुन योजना कार्यक्षेत्र बटुलेको पनि छु। गलत गरेको ठाउँमा पक्कै पनि यो गलत हो, यो सही हो भनेर यहाँहरूले आफ्नो शुभेच्छा प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। मनसंवाद कार्यक्रममा यहाँको व्यस्त समयलाई थाती राख्दै हामीलाई समय दिनुभयो, आइदिनु र यहाँको अन्तर्मनसँग संवाद गर्ने हामीलाई मौका दियो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिय दर्शक, हामीले मनसंवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर यहाँहरू सामु पेश गरेका छौँ। आज लोकप्रिय गायक गोबिन्द गौतमसँगको मनसंवाद यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। जनआवाज मिडिया हबलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। प्राविधिक मित्र नेत्रबहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।